मलाई त मन नपरेको मान्छेले आज किन नमस्ते गर्नुभयो होला भनेर भित्र चाहिँ रोइरहन्छु, तर मान्छेको अगाडि चाहिँ देखाइहाल्नु मन लाग्दैन, अनि दुःख लाग्छ।
है, धेरैचोटि रुनुभयो होला हामीले भन्नुहुन्छ?
हामीले हजुर भन्नुहुन्छ, कतिले भन्नुहुन्छ, कति लगनखेलमा त झन् नमस्ते भाइरल आमा भन्ने त कति हो कति हो।
है,
दसैँमा त हेर लाइनै बस्नु पऱ्यो, बेल्ट किन बेल्ट
भाउजू भन्छु दाइ लाने भए आफै लान्छु कसैले न।
परिवारबाट छुटेर बसेको त म 30 वर्षभन्दा बढी भयो।
ए एक्लै हुनुहुन्छ तपाईँ?
अहिले म एक्लै छु।
हजुर,
वर्षा म्याडमले सहयोग गर्नुभयो। एक कल फोन गरे छैन, गरे छैन।
गर्नु भएको छैन है?
मैले आफैले गर्दा छोड्नु। वर्षा म्याडम भनेर त मेरो परको मान्छे हो, तर मनले नजिक गर्नुभयो। कति मान्छेले यस्तो रमाइलो मनपर्छ, नाचगान मनपर्छ।
हजुर
पहिला म परिवारमा 30 वर्ष बस्दाखेरि अलिक दुःख थियो मलाई, परिवारबाट अलिकति पीडा थियो। अब सबैको लागि राम्रो त हाम्रो नेपालको प्रधानमन्त्री पनि हुने होइन। हेर्नुहोस्, एउटा न एउटाले त नराम्रो त भनिहाल्छन् नि।
हजुर हजुर
सबैको लागि राम्रो त कोही पनि हुन सक्दैन भन्छु म चाहिँ।
हजुर।
हेर्नुहोस्, मैले भेटेँ
नमस्कार दर्शक महानुभावहरू, तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ रङ्गिन टिभी अनि मिडिया ताजा खबरबाट एकैसाथ हेर्दै हुनुहुन्छ। आज हाम्रो माझमा को हुनुहुन्छ भनेर पक्कै पनि थाहा पाउनु भएको छ, तपाईँले हाइलाइटहरू पनि थाहा पाउनु भएको छ। आज हामी माझमा अलिकति नयाँ हुनुहुन्छ होइन, तर टिकटकमा चाहिँ सबैले उहाँको नाम थाहा पाउनु भयो होला। उहाँले कसरी एक्टिङ गर्नुहुन्छ जुन तपाईँलाई हेर्दाखेरि पनि अचम्म लाग्न सक्छ होइन। यो उमेरमा तिलरीदेखि लिएर दुई तिनवटा तिलरी अनि सर्ट अनि तलतिर मेड्डी लाएर अहिले एकदमै टिकटकमा भाइरल भइराख्नु भएको छ। हो, त्यस्तो दिदीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। लागौँ अब दिदीसँग गरिएको कुराकानीतर्फ। दिदी वर्षा सिलवाल होइन हजुरको नाम चाहिँ?
वर्षा सिराल होइन, सावित्री दुलाल हो मेरो।
सावित्री दुलाल।
हजुर,
ए सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
स्वागत छ हजुरलाई है सम्पूर्ण मिडियामा।
हस्, नमस्ते सबैजनालाई।
दिदीले चाहिँ टिकटक चलाउन थाल्नुभएको कति भयो?
मैले यो लकडाउनमा यो फुर्सद भयो, त्यो बेलामा अनि वर्षा म्याडमसँग भेट भयो।
हजुर हजुर।
अनि त्यो बेलादेखि मैले फुर्सद पनि भएर अनि टिकटक खोलियो। टिकटकमा आइडी खोलेर अनि भिडियो बनाएर हालियो। अनि
तपाईँलाई चाहिँ कसले सिकायो तपाईँलाई यो मेड्डी लाउनुपर्छ जब बच्चाहरू लगाउने कुरा कलेज पढ्दाखेरि होइन, यो उमेरमा चाहिँ मेड्डी लगाउने, सर्ट लाउने अनि तिलरी धेरै देखाउने, खासमा किन दाइ दिदी यो चाहिँ?
मलाई यस्तो रमाइलो मनपर्छ, नाचगान मनपर्छ।
हजुर
पहिला म परिवारमा 30 वर्ष बस्दाखेरि अलिक दुःख थियो मलाई, परिवारबाट अलिकति पीडा थियो। अब बुढाबुढी सासू ससुरा भएको ठाउँमा बसेको 30 वर्ष बस्दाखेरि मलाई बाहिर पटुका बाँध्नु पर्ने भन्ने, भने जस्तो लाउन नपाएको, भने जस्तो खान नपाएको थिएँ।
हजुर हजुर
अनि श्रीमानले अर्को श्रीमती लिएर आउनुभयो।
हजुर
अर्को श्रीमती लिएर आएर अलि मलाई वास्ता पास्ता गर्नु भएन। त्यसकारण म अनि यहाँ लगनखेलमा व्यापार गर्छु, सानोतिनो फुटपाथमा व्यापार गर्छु।
हजुर।
त्यही आफ्नो व्यापारबाट बाँचिरहेको छु आजसम्म।
अनि दिदीलाई के लाग्छ यो कपडा लगाइसकेपछि चाहिँ अलिकति असहज हुन्छ कि सहज हुन्छ यो ड्रेसअपमा चाहिँ?
मलाई सबै कुरामा रमाइलो लाग्छ।
हजुर।
मलाई यो लाउँ दिदी भनेर एकजना साथीहरूले भन्नुभयो भने मलाई एकदम रमाइलो लाग्छ। मलाई आफूलाई पनि रमाइलै मनपर्ने हो, नाचगान मनपर्ने हो।
तपाईँलाई चाहिँ कसले सिकायो दिदी यो कपडा लाउनुपर्छ भनेर?
लाउनु पर्छ भनेर सिकाउन त अब वर्षा सिरालजीले पनि हो, मलाई आफूलाई पनि मनपर्छ, मन पर्थ्यो पहिला।
हजुर, मनपर्छ है। फेरि पनि बच्चाकै उमेर बन्न मन छ कि के हो खासमा?
अब बच्चाको उमेर भने त त्यस्तै हो, हुँदैन।
हजुर।
त्यही पनि मलाई रमाइलो लाग्छ, धेरै रमाइलो लाग्छ। ड्रेसहरू चेन्ज गरेर लाउनलाई पहिला दुःख थियो, परिवारमा बस्दाखेरि डर थियो। सासू ससुरा 90-95 वर्षको हुनुहुन्थ्यो।
हजुर।
अनि 30 वर्ष परिवारमा बसेँ, धेरै दुःख पाएँ। त्यसकारण अनि अहिले म आफ्नो खुसीले म आफ्नै रमाइलो गरेको मैले।
दिदीले चाहिँ कोबाट प्रभावित हुनुभयो यो टिकटक बनाउनको लागि चाहिँ होइन? मेड्डी अनि तपाईँको यो तिलरी यति धेरै होइन, खासमा अब हुन त यस्तो क्वेसन नसोध्नु पर्ने हो होइन, परिवारबाट कतिको तपाईँलाई एकदमै यो लाउँदाखेरि चाहिँ के भन्नुभएको छ परिवारले?
हजुर हजुर। परिवारबाट छुटेर बसेको त म 30 वर्षभन्दा बढी भयो।
ए एक्लै हुनुहुन्छ तपाईँ?
अहिले म एक्लै छु।
हजुर
वर्षा म्याडमले सहयोग गर्नुभयो।
हजुर।
उहाँले यसरी टिकटक खोल्नुपर्छ, यस्तो गर्नुपर्छ दिदी भनेर भन्नुभयो, गरिदिनु भयो। उहाँको सहयोग हो, परिवारको साथले होइन। मैले
परिवारको कति पनि साथ पाउनु भएको छैन, फोन सम्पर्कै छैन?
छैन, फोन सम्पर्क नभएकै पनि 30 वर्ष भयो।
30 वर्ष भयो है।
हजुर,
अनि छोराछोरी केही हुनुहुन्न?
बच्चा बच्ची मेरो छैन, नभएको कुरा अब के छ भन्नु होइन।
हजुर हजुर हजुर।
बच्चा छैन। मेरो 9 वर्षको उमेरमा बिहा भएको थियो।
हजुर
श्रीमानलाई म काली भएँ अरे, लिएर हिँड्न सुहाएन अरे भनेर अलिकति हेला त्यस्तो थियो।
हजुर हजुर
अनि त्यस्तो भएर अर्को श्रीमती लिएर आउनुभयो, झापा मोरङको केटी ल्याउनु भयो।
हजुर
बस्न सकिनँ, 2-3 वर्ष त मिलेर बस्या हो। आफू जति भला आदमी भए नि बस्न नसक्ने के, सौताको मामलो भने अर्कै हुँदो रहेछ, बस्न सकिएन।
हजुर।
त्यही कारण म यहाँ लगनखेलमा व्यापार गर्छु।
तपाईँ नै छुट्टिएर आउनुभयो हो कि उहाँले नै छोड्नुभयो तपाईँलाई?
पिटेर लखेटे, अब सबै परिवार लाएर कसैले वास्ता पास्तै नगरेर निस्केर हिँडे दिनदेखि
ए, तपाईँलाई चाहिँ पिटपाट पारेर जा भनेर तपाईँलाई खेद्नुभयो।
खेद्नुभयो।
श्रीमानले त धेरै साथ दिनुपर्ने हो होइन, तपाईँलाई साथ दिनु भएन?
दिनु भएन, श्रीमानले दिएको भए त कुरै सिद्धिन्थ्यो नि, दिनु भएन।
दिनु भएन है। दिदीलाई के लाग्छ, यति धेरै माया पाउँदा चाहिँ दर्शकको होइन, जुन भिडियो बनाउनु भयो तपाईँले टिकटकमा हाल्नुभयो होइन, यति धेरै माया पाउँदा चाहिँ कस्तो महसुस हुँदो रहेछ आफूलाई चाहिँ?
हजुर हजुर। अरे भगवान्, मलाई त अब धेरै नरुने मान्छे हो म, तैपनि मलाई एकदम रुन मन लाग्यो। मलाई कसैले साथ नदिएको मान्छे हो।
रुनु मन लाग्यो?
आज म वर्षा म्याडमलाई यस्तो मान्छेलाई मैले भेटेँ, मैले के अरे भेटेँ होला, मैले भगवानै भेटेँ कि जस्तो लाग्छ कहिलेकाहीँ त होइन। अनि त्यसपछि मिडियाहरू पनि आउनुभयो, इन्टरभ्यूहरू पनि लिनुभयो।
हजुर
अब म जस्तो मान्छेलाई पनि आज यस्ता दिन आयो भनेर मलाई दुःख लाग्छ। कहिलेकाहीँ त बोल्दा बोल्दै रुँ जस्तो पनि लाग्छ।
है
खास म धेरै नरुने मान्छे हो,
हजुर।
म आफ्नो दुःख अरूलाई खास नदेखाउने मान्छे हो, तर तैपनि मलाई अहिले एकदम दुःख लाग्छ।
तपाईँको जीवनमा यति धेरै पीडा रहेछ होइन, यति धेरै एकदम अलिकति तपाईँको दुःख लाग्दो कहानी रहेछ होइन।
हजुर
छोराछोरी केही पनि छैनन् तर सौता भित्र्याउनु भयो श्रीमानले भन्नुभयो होइन।
हजुर।
त्यसै बेलामा भित्राउनु भयो तपाईँ हुँदै कि तपाईँ पछि छुट्टिएपछि भित्राउनु भयो?
म हुँदैमा ल्याएर अनि 2 वर्षको बच्चा उसको थियो।
हजुर
अनि त्यो बेलामा अब बच्चा लिएर लिन नआउने रे बोक्सी रे म, अनि बच्चालाई म खाइदिन्छु रे भनेर झगडा पऱ्यो घरमा।
हजुर।
अनि बच्चा मैले बच्चा काखामा लिएको, मेरो काखाबाट बच्चा खसेर लगी सौता भनाउँदिले। अनि मलाई बस्न मन लागेन, सकिएन बस्नलाई।
बोक्सी किन भन्नुभयो तपाईँलाई?
उसको बच्चा मर्छ अरे मैले छोयो भने, अब निकाल्नको लागि हरेक आरोपहरू लाए।
हजुर
अनि ल बस्न त तेरै बाउको सम्पत्ति रहेछ क्यारे भन्ठाने जस्तो लाए। अनि मैले छोडिदिएर आएँ,
हजुर। तपाईँले सम्पत्तिहरू लिनु भएन?
लिइनँ।
किन लिनु भएन?
अब मलाई श्रीमानको माया लाग्यो। 9 वर्षको उमेरमा बिहा गरेर श्रीमान हो। म आएपछि आइए बिए पढ्नुभयो, मास्टरी जागिर गरेर थाहै गरेर अहिले त पेन्सन पनि हुन लागिसक्यो।
हजुर
अनि यत्तिको सङ्घर्ष गर्दा नि मैले केही पाइनँ भने मेरो एउटा जिउ त हो नि, म जसरी पनि पाल्छु भनेर निस्केको।
हजुर
अनि एउटाको घरमा भाँडै माझे पनि त म खान्छु नि, म जस्तो मान्छे उसको घरमा एक बाटा भाँडा माझ्न सक्दा म अरूको घरमा पनि माझ्न सक्छु नि भनेर निस्केर आएको।
हजुर
अनि पछि खोजी हुन्छ होला नि त, म यत्रो वर्ष मैले आफ्नो श्रीमानको लागि भनेर मैले आइए बिए पढाउनको लागि सहयोग गरेँ, कति त्यो घरमा सङ्घर्ष गरेँ, खोज्नुहुन्छ होला नि भन्ने जस्तो लागेको थियो पहिला।
हजुर।
खोज्दै खोज्नु भएन उहाँले,
कान्छी भए पुग्यो उहाँलाई।
पुग्यो। उहाँलाई त संसारै पाइयो नि हजुर, कान्छी भएपछि त यो संसारमा के रहेछ र भन्ने भयो।
हजुर।
त्यसकारण मैले पनि
जब तपाईँले श्रीमानले छोड्नुभयो नि तपाईँलाई होइन, त्यो बेलामा त एकदमै तपाईँ रुनुभयो होला है, त्यस्तो अप्ठ्यारो परेको बेलामा?
हजुर मलाई त्यस्तो रोइहाल्ने दुःख चाहिँ लाग्दैन थियो। म त मेरो नि हातखुट्टा छ नि, म एउटा घरमा भाँडा माझेर म खान सक्छु नि, किन म खानै नसक्ने हो र?
हजुर हजुर
म त्यो अरू जस्तो आत्महत्या गर्ने यस्तो उस्तो सोचको मान्छे थिएन।
हजुर।
त्यही कारण मैले अनि निस्केर आएँ। आएर
तपाईँलाई चाहिँ अब सुरुमा चाहिँ तपाईँसँग बिहे गर्नुभयो उहाँले होइन, भित्राइसकेपछि तपाईँलाई त्यो बेला थाहा पाउनु भएन तपाईँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भने अहिले चाहिँ खोर चाहिँ किन लाउनु भयो तपाईँलाई श्रीमानले?
हजुर म काली भएको रे, सासू ससुराले मायाएर बिहा गर्नुभएको, म काली भएको रे, 9 वर्षको उमेरमा बिहे भएको।
हजुर हजुर
श्रीमानले पनि 6मा पढ्नुहुन्थ्यो, मैले त 2-3 क्लास पढाएको छु, किन ढाँट्ने, अहिले पढ्दैछु, सिँचाइ महिला विद्यालयमा पढ्छु।
हजुर हजुर हजुर
अनि अब अहिले लकडाउनको कारण पढ्न पाइएको छैन, त्यही छ।
हजुर
अब काली भएर लिएर हिँड्न सुहाएन अरे भनेर म भन्नुभयो। अनि भनेपछि अब म 20 वर्ष यहाँ सङ्घर्ष गर्दा पनि उहाँले खोजी खबर गर्नु भएन। अनि गर्नु भएन भनेपछि सम्पत्ति नै ठुलो लागेन मलाई। आफ्नो त्यत्रो झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गरेर श्रीमानलाई मैले आज 30 वर्ष सङ्घर्ष गरेर घरबाट छोड्नु पर्दाखेरिको पीडाहरू अब मनभित्र राख्ने मान्छे हो म, धेरै देखाउँथेँ थिएँ।
हजुर हजुर
त्यही कारण अनि उहाँले खोज्नुहुन्छ होला नि त, मेरो श्रीमती बाबाआमाले मायाएर बिहे गरेर झ्याइँ झ्याइँ बाजा बजाएर लिएर आएको श्रीमती हो, खोज्नुहुन्छ होला जस्तो लाग्यो।
हजुर
अनि खोज्दै खोज्नु भएन, वास्ता पास्ता भएन, खोजी खबरै भएन। दसैँमा पनि म घरमा 1-2 वर्ष गएँ, जाँदाखेरि सासूले यता फर्किने उता फर्किने भयो।
हजुर
अनि टिका पनि लगाइदिएन, उठी उठी टिका लगाइदिनु भयो, बस बुहारी पनि भन्नु भएन, केही वास्ता पास्ता भएन।
हजुर
ल म नचाहिने रहेछु त भनेर म यो फुटपाथमा व्यापार गर्छु, अहिलेसम्म गरिरहेको छु।
हजुर
अनि अहिले चाहिँ मैले 20 वर्षपछि अदालतबाट छोडपत्र गरिसकेँ, श्रीमान गरिसकेँ।
गरिसक्नुभयो? भर्खरै गर्नुभयो?
भर्खर यो 74 होइन 70 सालमा कति सालमा गरेँ मैले, 1 वर्ष 1.5 वर्ष भयो।
हजुर 1-1.5 वर्ष भयो होइन?
हजुर
तपाईँलाई चाहिँ श्रीमानले जब छोड्नुभयो होइन, तपाईँ अब जुन तपाईँले सहन सक्नु भएन धेरै त्यहाँको पीडाहरू होइन, अनि श्रीमानले कहिले तपाईँलाई यसो हुन्छ नि सम्झिने माया गर्ने कहिले भएन यो बिचमा है?
हजुर हजुर। कहिले भएन 30 वर्ष पनि सासू ससुरा भएको ठाउँमा भएर यसो सासू ससुराको आलले अलिअलि आलले बसेँ।
हजुर।
अनि त्योभन्दा पछि 20 वर्ष म सङ्घर्ष यहाँ सडकमा व्यापार गरेँ। 10 पल्टभन्दा बढी पुलचोकको नगरपालिकाको सामान नगरपालिकाको अफिसको मान्छेले गाडी लिएर आएर मेरो सामान हालेर लानुभयो, लुछालुछ पनि भयो। अनि मैले फेरि अरू सामान ल्याएर हालेर यति यति बेचेर मैले जीवन गुजारा गरेँ।
हजुर।
अनि अहिलेसम्म बेच्दैछु। हिजो बेलुका पनि बेचेको हो, अब आज पनि बेच्छु। काम त मेरो त्यही नै छ।
अनि तपाईँलाई चाहिँ माइतबाट चाहिँ कति सहयोग छ, सहयोग छैन?
खास अब माइतीबाट छैन भन्न मिल्दैन, आजसम्म भने त केही पनि छैन।
हजुर।
अब को छ र, भाइ एउटा अर्काले मारिदियो, अहिलेसम्म ज्यान मारेर थुन्न सकेको छैन हजुर।
हजुर।
74 साल भदौ 19 गते घरबाट बिहान मोटरसाइकल लिएर गएको भाइ मारेर फालिदिएछन्।
कसले फालिदियो तपाईँको भाइलाई?
अब कसले फालिदियो भनेर भाइलाई, आफ्नै भाइलाई
कहाँ बस्नुहुन्थ्यो उहाँ चाहिँ?
यहाँ तासिन्चोक वडा नम्बर 7, यो झरोरासी तासिन्चोक वडा नम्बर 7 मा घर छ।
हजुर।
एउटा छोरा एउटा छोरी छ। पीडा लाग्छ, दुःख लाग्छ, हामीले त भाइलाई एक थप्पड पिटेको थिएन जस्तो लाग्छ। अनि माइतीबाट अहिलेसम्म भने त केही पनि छैन। अब कहिलेकाहीँ जान्छु, बुवा पनि बित्नुभयो, मम्मी हुनुहुन्छ, कहिलेकाहीँ जान्छु।
हजुर। हजुर।
अब 100 वर्ष पुग्नु भएको मम्मीले के गर्नु छ र के।
तपाईँलाई चाहिँ जुन भिडियो हेर्नुभयो होला नि, तपाईँ त अहिले भाइरल भइराख्नु भएको छ टिकटकमा होइन, माइतबाट चाहिँ कसैले तपाईँलाई तपाईँको भिडियो हेरिसकेपछि फोन गर्ने हुन्छ नि, त्यस्तो गर्नुभएको छैन?
हजुर, अलिअलि यसो गर्नुहुन्छ।
के भन्नुहुन्छ तपाईँ भाइरल भएपछि चाहिँ?
भाइरल भएपछि अलि राम्रै हुँदो रहेछ। अरूबाट पनि सहयोगै छ। यसो काका बाउ ठुला बाउका छोरीहरू ओहो हाई हेलो हेर्नुहोस्, अलिकति नामै चाहिँदो रहेछ हजुर। धन भनेर के हो र तर होइन, नामै चाहिँदो रहेछ। हाई हेलो भन्ने, के छ कसो छ भन्ने, सन्चो बिसन्चो के छ भन्ने अलिकति धेरै नै छ हजुर।
तपाईँलाई बाटोमा हिँड्दा पनि अलिक गाह्रो हुन्छ होला है?
अहिले त बाटोमा भेट्दा नि नमस्ते हजुर, नमस्ते दिदी भन्नुहुन्छ कसैले कसैले हामीले के हजुर भन्नुहुन्छ, कतिले भन्नुहुन्छ, कति लगनखेलमा त झन् नमस्ते भाइरल आमा भन्ने त कति हो कति हो।
तपाईँलाई टिकटकमा देखेको हामीले भन्नुहुन्छ? है?
दसैँमा त हेर लाइनै बस्नु पऱ्यो। बेल्ट बेच्छु म, किन्न आउनेको त ग्राहकको त हेर्नुहोस् भिड हेर्नुहोस्, जति भनौँ त्यतितिर लाने।
हजुर।
भाइरल आमा नमस्ते भन्ने कति हो कति। म सबैले पिछडेको मान्छेलाई आज यसो भन्दा भित्र त रोइरहन्छ, तर मान्छेलाई देखाइहाल्न चाहिँ मन लाग्दैन।
मन लाग्दैन है?
अनि
भनेपछि त्यसो त्यतिखेर तपाईँलाई भाइरल दिदी भनेर जुन तपाईँको बाहिर जुन पनि चिने मान्छेहरू छन् होइन, उहाँहरूले यस्तो भनिराख्दा चाहिँ कस्तो महसुस हुँदो रहेछ दिदी एक्कासी?
हजुर अचम्मै लाग्छ हजुर। म आफ्नो श्रीमानलाई त मन नपरेको मान्छेले आज किन नमस्ते गर्नुभयो होला भनेर भित्र चाहिँ रोइरहन्छु, तर मान्छेको अगाडि चाहिँ देखाइहाल्नु मन लाग्दैन।
है?
अनि दुःख लाग्छ।
धेरैचोटि रुनुभयो होला है तपाईँ त पीडाले सम्झेर?
घरभित्र आएर चाहिँ रोएँ, अनि वर्षा म्याडमसँग एक दिन रोएँ, दुःख लाग्यो।
रुनुभयो है? के कुराले एकदमै रुनुभयो तपाईँ?
बिहा गरेर एक महिनादेखि आफ्नो श्रीमानले मन नपराएको मान्छे म।
हजुर।
अब आज यस्तो ठाउँमा लिएर गएर कसरी चिनाइदिनु भयो सारा संसारलाई भने जस्तो दुःख लाग्यो। धन त अब देश विदेश गएका छन् भन्दा भन्दै पनि पढेका छन्।
हजुर।
अब पढाले पाइलट पास गर्यो, आजसम्म एक कल फोन गरे छैन, गरे छैन।
गर्नुभएको छैन है?
मैले आफैले गर्दाखेरि छोड्नु त वर्षा म्याडम भने त मेरो परको मान्छे हो, तर मनले नजिक गर्नुभयो। कति मान्छेले उहाँलाई मेरो तर्फमा गाली गर्दा नि उहाँले आफ्नो
कस्तो निष्ठुरी मन रहेछ नि तपाईँको श्रीमानको।
निठुरी हेर्दाखेरि सोझो, तर भित्रभित्र कैँची मार्ने।
कैँची मार्ने है?
हजुर,
आमा बुवाले पनि सपोर्ट गर्ने, तपाईँलाई नगर्ने?
आमा बुवाले त त्यो बुहारी कहाँ गइस् भने मेरो क्रिया गर्नु पर्दैन भनेर सासु आमाले।
ए अँ
अब मरेर त के सम्पत्ति लिएर त जानुहुन्न होला नि सासु आमाले पनि होइन।
अँ अँ
अब उहाँले चाहिँ हाम्रो श्रीमानले चाहिँ आमा बाउको कुरा काटेर एउटा रङ पनि नगरे 30 वर्ष उसको बाबुआमाले भएको जग्गा जमिन बेचेर खाए पनि केही पनि नभन्ने।
अँ हजुर।
अनि एकदम पीडित मान्छे हो। आज वर्षा शिवलाई सम्झेर दुःख लाग्छ, रुनु मन लाग्छ। अब के गर्नु।
नरुनुहोस् दिदी, केही छैन, नरुनुहोस्, मनलाई सम्हाल्नुहोस्।
अनि सबैजनाले भाइरल आमा नमस्ते भन्दाखेरि आज मेरो यस्ता दिन नि आए भने जस्तो दुःख लाग्छ नि।
हजुर।
अब जब आफ्नो घरबाट पिछडेको मान्छे, कहिले नरुने मान्छे आज पनि रोएँ म, के गर्नु।
हजुर। रुनुभयो, नरुनुहोस् दिदी, मनलाई कन्ट्रोल गर्नुहोस् होइन। हामी बुझ्छौँ पक्कै पनि टिकटक यति धेरै रमाइलो गर्ने आमाको चाहिँ भित्री पीडा यस्तो रहेछ भन्ने कुरा अब पक्कै पनि दर्शकले थाहा पाउनुहुनेछ होइन।
तपाईँको यो आँसुको धारा पक्कै पनि जसले तपाईँलाई चाहिँ एकदमै पीडा दिनुभयो होइन, पक्कै पनि उहाँलाई केही न केही लाग्न सक्छ, पाप लाग्न सक्छ होइन।
हजुर
तर यति धेरै तपाईँले सफलता पाउँदा पाउँदै पनि होइन, कहिलेकाहीँ आफूलाई महसुस हुन्छ कि हुँदैन, जब आफ्नो श्रीमान नजिक नहुँदा, आफ्नो परिवार होइन नजिक नहुँदा, कस्तो भित्रदेखि त तपाईँलाई अर्कै फिल हुँदो है दिदी?
हजुर, अर्कै हुन्छ। मलाई यो वर्षा म्याडमको मुख हेर्नै सक्दिनँ, दुःख लाग्छ। एक्लै बसेर हुन्छ, उहाँलाई एकपल्ट देखाएँ मैले नत्र। अब
तर उहाँ एकदम रगतको नाता नभए पनि एउटा भावनाको नाता चाहिँ एकदमै छ, तर उहाँले बुझ्नुभयो तपाईँको मर्म होइन?
हो, उहाँ जस्तो मान्छे चाहिँ नेपालमा चाहिँ 20-30 जना हुनुपर्ने, हामी जस्ता पिछडिया महिलाहरूलाई अगाडि ल्याउने मान्छे उहाँ जस्तो मान्छे हुनुपर्ने, मैले भित्री मनदेखि भनेको।
हजुर हजुर। अँ अँ
किनभने म धेरै पीडित, मेरो बिहा गरेर एक महिनादेखि मेरो श्रीमानले मेरो साडी च्यातिने काट्दिने, बिहामा दुईवटा।
अँ त्यस्तो गर्नुभयो।
म त माइतीको नि अलि सहयोग नभएर म माइत जान नसकेँ, मर्न मलाई मन नलाग्ने, म त गरेरै खान्छु जस्तो लाग्यो नि, त्यही भएर अनि
दिदी तपाईँको गल्ती केही थिएन, गल्ती नहुँदा नहुँदै पनि तपाईँलाई किन यसरी घरबाट निकालियो?
गल्ती मेरो केही थिएन। उहाँले श्रीमानले अर्को श्रीमती लिएर आउनुभयो, झापा मरङको लिएर आउनुभयो। म उहाँले लिएर आउँदाखेरि पनि म घरमै छु, मैले एक ढिक्का आँसु पनि खसालिनँ, किनकि
हजुर। खसाल कति वर्षको हुनुहुन्थ्यो तपाईँ बिहे गर्ने बेला?
म 23 वर्षको लागेको थिएँ।
उहाँ चाहिँ?
म उहाँसँग बिहा गर्दा म 9 वर्षको थिएँ।
ए सानैमा है?
उहाँ म 23 वर्ष हुँदा श्रीमती लिएर आउनुभएको।
अनि कति वर्षसम्म सँगै बस्नुभयो?
म अब 9 वर्ष, म 41 सालदेखि 56 सालसम्म बसेँ।
9 वर्ष होइन? 11 वर्ष।
अब 41 सालदेखि 56 सालसम्म कति वर्ष हुन्छ त्यति वर्ष बसेँ म, 13-14 वर्ष बसेँ।
अहिले त अब तपाईँ पक्कै पनि पीडामा भएको व्यक्ति होइन, धेरै पीडा पाउनु भएको रहेछ।
हजुर हजुर
अनि जति पनि दर्शकले हेर्दै हुनुहुन्छ सायद उहाँहरूको आँखाबाट पनि आँसु पक्कै पनि झर्नेछ। तपाईँका एउटा वेदनात्मक कुराहरू होइन, जुन तपाईँले दुःखका कुराहरू आज सुनाउनु भयो दर्शकको अगाडि होइन, यस्तो रमाइलो गर्ने दिदीले यस्तो यस्तो टिकटकमा चाहिँ एकदमै उटपट्याइ गर्ने, अलिकति छाडा छाडा भयो कि भन्ने दर्शकले मान्न सक्नुहुन्छ होइन, तर के का लागि गर्नुहुँदो रहेछ भन्ने कुरा आज हामीले पक्कै पनि थाहा पायौँ।
हजुर हजुर
त्यो अगाडिका जुन तपाईँका तिता मिठा छन् तिनी घटनालाई अहिले तपाईँले एकदमै मनोरञ्जनमा साथ लिइराख्नु भएको छ होइन, एकदमै खुसी लागेको छ।
हजुर
दर्शकले पक्कै पनि तपाईँलाई माया गर्नुहुनेछ दिदी होइन।
हजुर
दिदी अब तपाईँले यो ड्रेसअप जुन लाउनुहुन्छ नि होइन, कहाँबाट ल्याउनुहुन्छ तपाईँले यो गर्नको लागि चाहिँ?
हजुर। गर्नको लागि अलिअलि मैसँग पनि छ, सबै सहयोगहरू मलाई वर्षा म्याडमले नै गर्नुहुन्छ।
ए पुरानो छ? पुरानो गर्नुहुन्छ है?
सबै मेकअपको सामानदेखि लिएर अब भने जति मसँग नहोला उहाँले सहयोग गर्नुहुन्छ, गरिदिनु।
दिदी त्यो तपाईँले कपडा लाउँदै गर्दा कतिपयले नराम्रो भन्छन्, धेरैले भनेका छन् होइन, तपाईँले के सन्देश दिनुहुन्छ उहाँहरूको लागि चाहिँ?
हजुर, सबैको लागि राम्रो त हाम्रो नेपालको प्रधानमन्त्री पनि हुने होइन। हेर्नुहोस्, एउटा न एउटाले त नराम्रो त भनिहाल्छन् नि, सबैको लागि राम्रो त कोही पनि हुन सक्दैन भन्छु म चाहिँ।
हजुर हजुर हजुर
हेर्नुहोस्, मैले भित्री आत्मादेखि कुरा गरेँ, म नरुने मान्छे हो, तर आज दुःख लाग्यो। हिजोको दिनमा मलाई दुःख थियो, पीडा थियो, अनि त्यही कारण अनि मलाई दुःख लागेर रोएँ।
हजुर ठिक छ दिदी, हामीले तपाईँको कुराहरू सुन्यौँ, दर्शकले पनि सुनिराख्नु भयो होला होइन, पक्कै अगाडि पनि इन्टरभ्यू भइसकेको छ भन्नुभएको थियो।
हजुर हजुर
अन्तिममा छौँ दिदी होइन, जति पनि दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ, टिकटकमा धेरै माया गर्नुभएको छ तपाईँलाई होइन, के भन्नुहुन्छ उहाँहरूको दर्शकहरूको लागि चाहिँ?
हजुर। उहाँहरूलाई धेरै धेरै धन्यवाद, मेरो भ्युजहरू बढाइदिनु भएको छ, धेरैजनाले हेरिदिनु भएको छ।
हजुर,
अब म जस्तो पिछडिएको महिलालाई सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
अझै सहयोग गर्दै जानु।
अझै सहयोग गरिरहनु, म जस्ता महिलाहरू अरू पनि छन् भने खोजेर सहयोग गरिदिनु।
हजुर हजुर
म चाहिँ दुखीलाई हेर्ने मान्छे हो, तर वर्षा म्याडम जस्तो मान्छे चाहिँ दुखीलाई हेर्ने मान्छे हो। धन सम्पत्ति भनेर त हेर्नुहोस्, मरेर के लिएर गइन्छ र? पुक्लुक्क मराइदिएन, म मरे नि माटै हो, राजा सरकार मरे नि माटै भएको हो, यो प्रधानमन्त्री देशको मरे पनि माटै हुने हो, खाने त्यही एक गाँस त हो नि होइन र, लाउने एक झुम्रो त होला नि।
हजुर हजुर हजुर
अब के यो छ त्यो छ भनेर सम्पत्ति मात्रै भएर के काम, चाहियो मन, धनभन्दा नि मन चाहिन्छ भन्छु म चाहिँ।
हजुर हजुर एक्ज्याक्टली।
मान्छेलाई माया गर्ने मन हुनु पर्यो, राम्रो नजरले हेर्नु पर्यो।